१४। सापारुको बिहान भोजनका लागि रञ्जित हातमुख धोएर बसेका थिए। अघिल्तिर काँस्य कचौरा थियो, त्यसमा सुँड उठाएका हात्ती एक जोर कुदिएको थियो। ज्वानो झानेको क्वाती थियो, नौथरी गेडागुडीको झोल। क्वातीबाट उड्दै गरेको बाफ देखेर एकैछिन कोरिए। उनका आँखा खुलेकै थिए, तर बाहिर होइन, भित्रतिर हेरिरहेका थिए। एक वर्ष अघि यसै दिन बुवा राजा भूपतिन्द्र मल्ल दुई हात पर बसेका थिए, उनकै अगाडि पलेटी कसेर। क्वाती देख्ने बित्तिकै बालसुलभ भावले ठट्टा गर्न उद्यत भएका थिए। भूपति जुजुले गम्भीर भएर भण्डिललाई बोलाए। चौतारा भागीरामकी विधवा बहिनीलाई बोलाउनु भने। तिनी आएपछि फेरि क्वाती बनाउने ज्यापुनीलाई हाजिर गर्नु भनेर अराए। भण्डिल लगायत भान्साघरका सबैजना राजाको आज्ञा देखेर तर्से। उनको निधार खुम्चेको थियो, जुङ्गा तल खसेको थियो, ओठ बिच्केको थियो। राजमाता लालमती पनि के विघ्न हुन आँटेको हो भनेर चिन्तित भइन्। जस्तै चिन्तामग्न हुँदा पनि खुलेर हाँस्ने राजा कहिल्यै त्यसरी रिसाएका थिएनन्, त्यस्तो कहिल्यै भएको थिएन। दरबारियाहरूको थरी थरीका पागलपन देख्ने वृद्ध भण्डिलको मन पनि आशंकित भयो। केही बेरमा हाकु पटासी लागेकी ज्यापुनी पुनमैतज्यू सेतो खास्टो मिलाउँदै देखा परे। उनले तेलले तलक्क तल्केको केशलाई पछाडि तनक्क तन्काई जुडा बाँधेकी थिए। त्यसै जुडामा एउटा गोदावरी फुल खुसार्दै झन्डै दगुर्दै राजा सम्मुख आएर उभि। ज्यापुनी करिब 80की थिए, तर 50की देखिन्थे। रञ्जितका आँखा पुनमैतज्यूका पिडौलामा खोपिएका बेलाका सुन्दर बुट्टामा तासिन पुगे। युवा रञ्जितका आँखाले भर्खर भर्खर ला बुट्टा खोज्न जानेका थिए। राजा अगाडि सलामी पनि नगरी आउने भइस, राजा गर्जे। क्षमा भने जुजु भन्दै पुनमैतजु झुकी। राजाको मुखमा युद्धको छाया देखिन्थ्यो। रञ्जितको बुवाको त्यो रौद्र रूप देखेका थिएनन्। रञ्जितले बुवाको त्यो रौद्र रूप देखेका थिएनन्। उनले घुटुक्क थुक निले। समय त दिनै पर्यो, के भन्छौ तिमीहरू? राजाले चारैतिर हेरे। राजमाताको अनुहारमा विनयका मसिना धर्सा खेल्न थालेका थिए। रञ्जितलाई हो होइन भन्ने दुविधा भयो। अरूले देख्ने कुरो भएन। सबका आँखा आफ्ना पैतालामा गडेका थिए। सबैले साससम्म फेर्न बिर्से। आफ्नो के गति पो हुने भयो भन्दै त्रासले पुनमैतजु झन्डै घुँडाले टेक्न पुगे। त्यत्तिकैमा बिजुली चम्के जस्तो भयो। कुन बेला राजा आफ्नो ठाउँबाट उठे, अघि बढेर पुनमैतजुलाई सम्हाले। कुन बेला तिमी मेरी पूर्वजन्मकी आमा बन्न भ्याए? कुन बेला पुनमैतजुका झर्न थालेका आँसु पुस्न थाले। कसैले थम्याउन सकेनन्। रञ्जितले शिर उठाएर हेर्दा त ती 80 वर्षकी पुनमैतजु गोदावरी फुल जस्तै लजाउँदै पो थिइन्। राजा हाँस्दै थिए। भान्साघरको वातावरण पहेँलो तोरी फुलेर लहलहाए जस्तो भइसकेको थियो एक वर्ष अघि, तर आज एक वर्षपछि। छु जुल जुजु, वृद्धा राजमाता लालमतीले कामेको स्वरमा सोधिन्। रञ्जित मल्ल झस्केर वर्तमानमा फर्के। राजमाताको अनुहार पनि निभेको दीपबत्ती देखिन्थ्यो। रञ्जितले लामो सास फेरेर क्वातीको कचौरा उठाए। त्यो मन तातो मात्र थियो, प्राण छुट्न लागेको जिउ जति तातो। त्यही मृत्युको लीला त अपरम्पार थियो। बच्चा बेलादेखि कतिपल्ट त्यसको निर्मम भन्दा निर्मम रूप देख्छौँ। त्यसको भयानकतासित अब त अभ्यस्त भइसक्यौँ भन्ने गुमान हुन थाल्छ। ठिक त्यही बेला हाम्रो सम्पूर्ण चेतनालाई झस्काएर त्यो हाम्रै छानोमाथि वज्र बनेर खस्छ। रञ्जित मल्ल छोक्रिए। क्वाती खाउन्जेल कसैले पनि खलल पुर्याएनन्। राजदरबारमा त्यसै पनि भूपतिन्द्र मल्लको मृत्यु शोक अझै टाढा ताजा थियो। पित्तलको बाटामा रञ्जितले हात धोए, मखमलको कपडाले पुछे। राजकुलमा राजाको सवारी चलाउन यज्ञनारायण प्रधानाङ्ग ढोका बाहिर उपस्थित भएको सूचना आइपुग्यो। उनी पनि तयार भए, खडाउ पहिरेर निस्के। राजकुलमा राज्यभरिका प्रजा ओहिरिएका थिए। त्यो भिडमा राता, निला, हरिया जस्ता चम्किला रङ छ्यासमिसे थिए, तर त्यो भिडको रङ चाहिँ श्यामश्वेत नै थियो। दोस्रो प्रहर चढेको थिएन। अलिकता भिडको उकुसमुकुसले र अलिकता आकाशको निर्दयी घामपानीले राजकुलको हावा हप्प तातो थियो। वर्षा सुरु हुने बेलाको मौसम। आफ्ना खेतका आली कोदालीले खन्दा होस् कि माटो पन्छाउँदा होस्, असङ्ख्य किरा फट्याङ्ग्रा र भ्यागुता मारिएका होलान् भनेर तिनको मृत्यु दोष निवारणका लागि ज्यापुनीहरू भ्यागुतालाई भोज खुवाई आइपुगेका थिए। अगाउने गरी कोटी खाएर ज्यापुनीहरू पनि जम्मा भएका थिए। त्यो भिड आफै एउटा रमिता थियो। त्यहाँ व्याप्त अस्तव्यस्ततालाई रमिता भन्ने हो भने। भिड रमिता हेर्न बसेको थियो, तर उत्सुक भएर होइन, जन्मजात संस्कारले मात्र राजकुलमा जम्मा भएका थिए। मानिसहरू त्यहाँ थिए किनभने त्यो मुहुर्तमा अन्त कतै हुन सक्दैनथे। सिंहद्वार बाहिर राजकुलमा टेक्ने बित्तिकै रञ्जितलाई हप्प गर्मी लाग्यो। उनी एकछिन ढोकाका दुईतिर रहेका अजङ्गका सिंहमध्ये देब्रे सिंहको छेउ छायामा ओत लागे। छेउमा यज्ञनारायण प्रधानाङ्ग उभिएका थिए। यज्ञनारायणले उनलाई तयारीका विवरण प्रस्तुत गरे। भैरव नाच, देवी नाच, नागिनी नाच, लाखे नाच, लुसी नाच देखाउने प्रबन्ध थियो। आजको झाँकीमा यसबाहेक टोल टोलबाट घिन्ताङ्घिसी त छँदै थियो। राजाको आँखा त्यसवखत उभ्याउन लागि एउटा तामाचातिर गयो। तामाचालाई सुन्तला रङको लुगा बेरिएको थियो। कुनै यहीँ गरेकी कन्या केटी मरेकी थिइन्। तामाचाको चारैतिर भिड बढ्दै थियो। भिडमा रन्केका अनुहार यताउता तैरिँदै थिए। घण्टाकर्णदेखि खौबाजा फुकुवा भएको थियो। लालाखीको अस्ता र पलमाङका बोल सुनिँदै थियो। घिनी ताङ घिनी ताङ घिमसिङ मिसी ताङ, घिनी ताङ घिनी ताङ घिमसी मिसी ताङ, घिनी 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 ताङ घिन ताङ घिसी ताङ, घिमसी मिसी ताङ घिनताङ घिसी ताङ। यी बोल हप्प गरम बतासमा गरुङ्गोसँग झुन्डेको थियो। सायद यसरी नै मान्छेले बोलेका आधा अधुरा शब्द र वाक्यांश पनि अन्तरिक्षमा सधैँका लागि झुन्डिँदा हुन्। नैऋत्य कोणबाट एउटा बाँसुरी र बेलाको समूह धुन कहिले समवेत कहिले छुट्टाछुट्टै सुनिँदै थियो, कहिले भने भिडको कोलाहलले आरो चढेर त्यो धुनलाई दबाउँथ्यो। दरबारको प्राङ्गणमा दुई तीनजना मान्छेले तामाचा बनाउँदै थिए। लामा लामा चारवटा बाँस ठाडो उभ्याएर तिनले चार पाते खट बनाए। मखमल कपडाले फरिया बेरे जस्तो मोडे। चाँदीको गहना टङ्किएको कालो मखमलले सजाए। चम्मर पङ्खा र छाताले ओढाइदिए। तामाचा झन्डै दुई तला अग्लो थियो। तिनले त्यो तामाचा मूलद्वार अगाडि ल्याएर उभ्याए। वृक्षोत्सर्गका लागि जोडजाम गरिएका सरसामान छरपष्ट भुइँमा थिए। ती सामानले घेरिएर बसेका राजपुरोहित उपाध्याजुले जोशी पाजुलाई जजङ्का गो जजङ्का सोध्दै थिए। राजालाई देखेर वाक्यको बिचैमा अडे। अभिनन्दन चढाउन नजिक आउन चाहन्थे। रञ्जितले हातले भइगयो भन्ने सङ्केत दिए। उपाध्याजु विनयभावले मुस्कुराए। भूपति जुजुको तामाचा भव्य देखिँदै थियो, तर रञ्जितका आँखा व्यथाले भरेका थिए। उनले त्यो भव्यतामा शोक देख्दै थिए। राजा भएकाले उनलाई मृत्यु शोक लाग्दैनथ्यो, तर टुहुरा त भएका थिए। एकजना छोरो मात्र भएका भए उनका लागि यो सम्भावना खुला थिएन। चाहे पनि नचाहे पनि उनी ऐतिहासिक र अति मानवीय देखिन बाध्य थिए। रञ्जितले काजीतर्फ पुलुक्क हेरे। काजी उनैको आदेश पर्खँदै थिए। एकपटक हेर्दै थिए। उनी अकमकिए। कुनै निर्णयको आशा थियो, सकार होस् कि नकार, तर उनलाई प्रश्न थाहा थिएन। कुरो दोहोऱ्याउनु भन्नु के भन्नु, आफ्नै मन अस्थिर देखाउनुहुन्थ्यो। त्यसैले उनले काजीको दृष्टिबाट बस्दै आकाशतिर हेरेझैँ गरी भने, तनु खला काजी। काजी यज्ञनारायणको कपाल सेतै फुलेको थियो। चारजना राजा देखेका थिए उनले। उता राजाको युवा अनुहार सिसा जस्तो थियो। उनको मनस्थितिको भ्यौ लगाउन काजीलाई गाह्रो भएन। तर सच्चा सेवकले राजाको अभिनयलाई अभिनय मान्दैन, बरु त्यसमा विश्वास गर्छ भन्ने उनको मान्यता थियो। गुलामा यस्तै हुन्छ महाराज, पानी पर्न आँटेको छ, काजीले भने। रञ्जितको मुखबाट गए शब्द फुत्कियो। कुरो लम्ब्याउन चाहे जस्तो देखियो। उनलाई पछुतो भयो। फेरि काजीको मन बहलाउन सकिला कि भन्ने पनि भयो। काजीले भने राजाको प्रश्नमा लुकेको अनिच्छा सुने। कुरो लम्ब्याउनु उचित थिएन। त्यसै पनि गर्मी चढेपछि किन पानी पर्छ अथवा पानी परेर थामिएपछि गर्मी किन बढ्छ भन्ने मौसम ज्ञान भयो। उनी त्यसमा जानकार थिएनन्, उनलाई हुनु पनि थिएन। काजीले मनमनै अर्को विषय खोज्न थाले। त्यतिकैमा राजकुलभित्र माकप्याखं पुगेको खबर फैलियो। त्यहाँ जम्मा भएको भिडमा हलचल भयो। मान्छेहरू पेटी पेटीमा चढ्न थाले। भिड एकातिर झुम्मिन थाल्यो। खर्पनमा पानी भरी माटोका गाग्री बोकेकाहरू भिड उछिन्न खोज्दै थिए। बाँकी समय पुग्न बाक्लो ताती थियो। केही मानिसका काँधमाथि केटाकेटी देखा परे। तिनका आँखाले भिडको आँखा पछ्याउन खोज्यो। उत्सुकताको स्रोत खोज्न ती उत्सुक भए। राजाले राजकुलको खौमा ढोकातिर हेरे। ससाना केटाहरूको दुई हरफ नाच्दै आइरहेको थियो। तिनले इट रङको भोटो लगाएका थिए। सेतो भूमिमा इट रङकै बुट्टा भएको कछाड कसेका थिए। घुँडामा घुँघरू बाँधेका थिए। टाउकोमा रुमाल बेरेका थिए। खिङको मृदु तालमा दुई हातका दुई लट्ठी तिनले कहिले हावामा घुमाउँथे, कहिले आफ्नैमा हिर्काउँथे, कि नभए सहयोगीको लट्ठीमा हिर्काउँथे। सिंहद्वार पुग्नु अघि ती रोकिए। तिनमा आवेग छायो। हरेक सममा काठ र काठ ठोकिन्थ्यो। रञ्जितलाई त्यो आवाज प्रागैतिहासिक लाग्यो, सुरम्य पनि। अघिसम्म जमेको विषाद अब बिस्तारै पग्लिँदै गयो। वृक्षोत्सर्ग गरेपछि च्यासिली मण्डपमा उनको सवारी चल्यो। उनले च्यासिली मण्डपको उत्तराधिकारी झ्यालमा बसेर गाई जात्रा हेर्दै थिए। अनगिन्ती तामाचा आउँदै जाँदै थिए। कसैका हतार हुन्थ्यो र तामाचा दौडाउँथे। नाच नातिका देखाउँदै थियो। प्राय घोचपेचयुक्त प्रहसन चल्थ्यो। एकपछि अर्को घिन्टाघिसीका लहर उर्लिएर आउँदै थियो। अनगिन्ती कुशल अभिनेताहरू स्त्री वेशमा नाच्दै गरेका थिए। उनले अनगिन्ती भजन हेर्दै थिए। थरीथरीका आकृति, गति, रङ र ध्वनिले उनी भित्रको व्यथा पखालिसकेको थियो। प्रसन्न नभए पनि अब उनी व्यथित थिएनन्। बेला बेला काजीलाई रुचिपूर्वक प्रश्न सोध्दै थिए। च्यासिलिङ मण्डपमा राजपरिवारका अन्य सदस्यहरू पनि मान मर्यादा अनुरूप विराजमान थिए र चाख मानेर जात्राको आनन्द लिँदै थिए। त्यो दिनको बाँकी समय पनि सामान्य अनुल्लेख्य भएर बित्नु थियो। एवं क्रमले भन्ने वाक्यांश प्रयोग गरेर यो अध्याय यहीँ टुङ्ग्याउन चाहन्छु। तर त्यही दिन केही समयपछि उनकै निम्ति अर्को एउटा घटना पर्खेर बसेको थियो। ग्रह नक्षत्रको अर्को एउटा योग। उनलाई के थाहा, त्यो घटनाबारे राज जोशीले पनि लक काटेका थिए तर भन्न सकेका थिएनन्। तिनी त्यतिखेर आधा दामको तमाखु पोको बोकेर घरतिर लम्किँदै थिए। हरियो सालको पात तमाखु पोको पारी भिजेको परालको त्यान्द्रोले बाँधेर च्याङ्रा साउले दिएका थिए। सधैँ झैँ।